हजुर सक्यो हजुर।
लाइट यसो हेर्नु।
ट्विस्ट त भएको छैन, ट्विस्ट भएको छैन। 2300 केजीको झट्काले पनि टोटल
यो डोरीहरू
यो हामीलाई आवश्यकभन्दा धेरै बलियो यो सबै सामान
बाबु सर, तपाईँ उड्ने बेलामा यसरी यो ऊहरू हेर्नुहुन्थ्यो पहिला पहिला?
हजुर के हो हजुर?
पहिला पहिला हेर्नुहुन्थ्यो त्यो मौसम यताउता त्यो
त्यो बेला त झन् एकदम फास्ट डिसिसन गर्नु पर्थ्यो।
हो?
हुन्छ
त्यो सगरमाथाबाट चाहिँ 10 बजे हाम फालेर रहेछ ल कि 8 बजे?
होइन हजुर, 8 बजे तपाईँको यो हजुरलाई नर्मल आयो होला एकछिनमा मान्नु त सबैलाई फरक पहिलो नयाँ विषयवस्तु पनि यो चिजलाई हामीले ह्या ठोकिहाल्छु भन्यो भने सकिन्छ।
8 बजे बिहान 8 बजे।
हामी कहिले पनि गर्दैन। एभरेस्टमा तपाईँको हामी बिहान त 7 बजे पुगेको नि, बिहान त 45 मिनट त त्यहाँ त हावा कुर्दा मिलाउँदै समय गएको
बिहान 45 मिनट कुरेको मान्छे एभरेस्टमा पुगेपछि त 5 मिनट पनि बस्नु गाह्रो हुन्छ, झरिहाल्छ नि
त माथि हो नि। हामीसित अक्सिजन थिएन तल आउनुलाई, कि मर्छ कि त उठ्नु पर्थ्यो, अर्को अप्सनै थिएन,
के उड्नु पर्थ्यो
कि उठ्न पर्छ कि सकिन्थ्यो।
है। त्यो बिचमा समुद्रको छेउछाउमा के खोलाको छेउछाउमा हेर्दाखेरि पनि तपाईँको धेरै स्टोरी रहेछ है, मान्छेहरूले लुटेका केसहरू, फलो गरेका केसहरू।
ओहो, त्यहाँ त्यो बेलामा हामी 3 जना थियौँ, उहाँ पनि हुनुहुन्थ्यो। हामीलाई समुद्रको पानीमा सबै साथ दिएको उहाँले हो, हिमालय साथ दिने अर्को हुनुहुन्थ्यो, अनि हाम्रो बिच बिचमा हुनुहुन्थ्यो। तपाईँको बडो गाह्रो भयो तपाईँको यो दुधकोसी सुनकोशी सुनकोशी हुँदै अब सप्तकोशी, सप्तकोशी हुँदै अनि तपाईँको उमा पुग्यो, पटनामा पुग्यो। पटनामा त्यो उताबाट आउने अब त्यहाँ गङ्गा बन्यो, गङ्गा गएर उहाँ ब्रह्मपुत्र बन्यो। त्यो फरक्का उहाँ पुगेपछि त्यहाँबाट हुगली केनल भएर भित्र पस्दा ओहो त्यो अर्को अध्याय हो त्यो।
त्यो ठुलो अध्याय छ त्यो।
तपाईँको 3 महिना भनौँ न, राति -20, कहिले -60, कहिले 1 डिग्री 2 डिग्री त एभरेस्टको बेस क्याम्प नर्मलै भइहाल्यो। 3 महिना त्यस ठाउँमा बस्ने, अनि त्यसको ठ्याक्कै केही दिनपछि तपाईँको 45 डिग्रीमा जाने। अब त्यो बडी पनि कति कन्फ्युज भयो होला क्या त्यो
-23बाट +45मा।
45 हो। तपाईँको कहिले आश्रमको सुताइ, कहिले अब जङ्गलको सुताइ, कहिले अब भनौँ न त्यो घरको दसैँको भन्दा पनि ठुलो पार्टी, कहिले भागरे भाग त आतङ्कवादीमा चर्को, के के भयो भयो।
त्यो फलो गर्ने टिमहरू चाहिँ कस्तो थियो तपाईँहरूको त्यो बेलामा जुन फलो गर्ने नि एउटा टिमले?
हामीलाई नठाटीभन्दा कसैले फलो गरेन। नम्बर 1 हामीले त्यो गर्नुभन्दा अगाडि जो कसलाई सोध्यौँ सुनायौँ, खुसिया छ कि क्या हो भने कतिले होला त नि हो भने त्यो सिरियसै लिएन। अनि यो पनि सगरमाथा जाने आउने जाने क्रमसम्म पनि त्यो मान्छेले त्यति लिएको थिएन। जब प्याराग्लाइडिङ उडिसकेपछि त त्यो एक एक न्युज त गयो, तर हामी त्यो न्युजको फलो गरेनौँ। हामीलाई यो आजको दिनसम्ममा यो यिनीहरूले गरेको हो यो पवनको, हामीले चाहिँ लाइभ GPS track बोकेका थियौँ। त्यो लाइभ GPS track चाहिँ वर्ल्ड वाइड ब्रोडकास्ट भइरहेको थियो, सबैले फलो गर्न मिल्थ्यो क्या त्यो चाहिँ।
ओ
किनभने अब जस्तै हामी समुद्र गयौँ, समुद्र भनेको त गाडी चढायो भने त जानु पुग्थ्यो नि त, यो साँच्चै खोलै खोला गएको हो कि यो हिँडेको हो कि भनेर त्यो लाइभ ट्र्याकले देखाउँथ्यो। अनि खास हाम्रो त्यही नै हो। अब भिडियोग्राफर पनि आफै नै, डाइरेक्टर पनि आफै नै, नेरेसन पनि आफै, सबै आफै खिच्ने सक्यो गोप्रोले के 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 केले
त्यही त नि है त्यतिखेरको समयमा।
हो। अनि हाम्रो विशेष स्पोन्सर पनि थिएन, खास टिमको सहयोग थियो, एकदम आफन्त नजिकको साथीभाइहरूको परिवारको ठुलो सहयोग थियो। यो त्यो सफल हुनु भनेको हिमाल क्षेत्रमा लाक्पाजीको ठुलो योगदान छ। किनभने म कहिले पनि हिमालय नगएको मान्छे एकैचोटि सगरमाथा, म पौडी खेल्न नजाने मान्छे समुद्र
एकैचोटि सगरमाथा समुद्र, हिमाल नगएको मान्छे सगरमाथा, पौडी खेल्न नजाने मान्छे खोला त्यो ऊ हुँदै समुद्र।
समुद्र। हजुर, आत्मविश्वास र मन मिल्यो भने सानो सानो असम्भव केही पनि छैन। मन मिल्नु पऱ्यो अनि आत्मविश्वास हुनु पऱ्यो।
यो चाहिँ पागलपन हो कि हिमाल नचढाए मान्छे एकैचोटि सगरमाथा?
हो, पहिलोचोटि मेरो हिमालको फर्स्ट आरो, पहिलो आरो नै सगरमाथाको टुप्पा हो।
लाक्पाजी चाहिँ त्योभन्दा अगाडि 8-9 चोटि गइसक्नु भएको रहेछ र।
उहाँको के भन्छ प्रोफेसनल जुन उहाँको काम क्षेत्र नै त्यही हो।
अह
हाम्रो यस्तो थियो, उहाँ र मेरो चाहिँ जब भेट हुनु, म प्याराग्लाइडिङ सिक्नुभएछ बेलायतीसँग को कोसँग, अनि उहाँ उमा जानुभएछ गाउँमा देखाउन, अब उडेपछि त साथीभाइलाई देखाउनु पऱ्यो नि त, चौरी खोला जानुभएछ, गएर उटिसको झाङमा अड्किनु भएछ झट्ट उठ्ने बित्तिकै।
अह
अनि त्यसपछि चाहिँ यो तालिम चाहिँ अपुरो तालिम रहेछ, यो तालिमले मान्छे मर्छ। एउटा मेरो साथी छ, मेरो अर्को शेर्पाले चाहिँ मेरो साथी हुनुहुन्छ सानोबाबु सुनुवार, उहाँले सिकाउँछ तिमीलाई राम्रोसँग उठ्नलाई भनेर त्यहाँ उहाँले पढाउनु भयो। पछि चिन जानुभयो। अनि मैले उहाँलाई सिकाउने क्रममा चाहिँ तपाईँ प्याराग्लाइडिङ किन सिक्ने भनेको, मलाई केही थाहा छैन, मलाई हिमालयमा एभरेस्टबाट हाम फाल्नु छ, त्यसको लागि सिक्न।
भनेको यो प्लान चाहिँ लाक्पाजीको थियो।
उहाँले मलाई त्यसो भन्नुभयो।
अँ
अनि मैले उहाँलाई के भने, यो प्लान त मेरो पनि त हो नि, तपाईँको के काम, त्यही भएर हाम फाल्ने मात्र हो, त्यही मात्र हो, मेरो त्यहाँबाट हाम फाले उहाँ समुद्र पुग्ने प्लान छ। अनि तर मैले उहाँलाई म त अनि तपाईँ यसै पालि सक्दैन, तपाईँ सम्भव चाहिँ छ, कम्ती अनि 500-600 घन्टा त उठ्नुपर्छ, अनि विभिन्न एउटा पार गर्नुपर्छ भन्दाखेरि ल त्यो पनि हुन्छ भने। अनि मलाई त थाहा थियो, किनभने 1982देखि नै विदेशीले ट्राई चाहिँ गरिराखेको हो सगरमाथा उठ्नलाई, उनीहरूले ट्राई गरिराखेको, पटक पटक गरिराखेको।
ए अह अह
अनि टप्पैबाट होइन अलिकति मुनिबाट साउथ साउथसम्मबाट त फ्रेन्च कपालले पनि उहाँहरूले पनि उडाउनु भएको प्याराग्लाइडिङ। त्यो गरेको क्रममा चाहिँ मैले के भने हेर्नुहोस्, उहाँ र मेरो भेट जनवरीमा भयो। अनि मैले भने अब यसैपालि अब 2-3 महिनापछि जाँदैछ विदेशी एभरेस्टमा भने मैले, लु होइन हजुर यसलाई त रोक्नु पऱ्यो, हामी पहिला आउनु पऱ्यो, कहाँ उसलाई अगाडि जाने भने, त्यो त म पनि त्यही पक्षको हो, तर अब कसरी रोक्ने, यो हाम्रो हातको कुरो होइन, होइन म मिलाउँछु भन्नु।
अह
अनि एउटा मसँग आइडिया छ, हामी पहिलो हुन्छ भने के गर्दा पहिलो हुन्छ भने तपाईँलाई मलाई टुप्पामा पर्नु, म उडाएर झारिहाल्छु, पहिलो हुन्छ भन्नुहोस्। ए तपाईँलाई म पिकनिक सम्झिनुहोस्, म तपाईँलाई टुप्पामा पढिहाल्छु नि, के चिन्ता लिनु पर्ने, तपाईँलाई मलाई टुप्पामा पर्नु, म तपाईँलाई उडाइहाल्छु नि म।
लाक्पाजीले भन्नुभयो म तपाईँलाई टुप्पामा पुऱ्याउँछु, तपाईँले भन्नुभयो उडाएर म सगरसम्म पुऱ्याउँछु।
पुऱ्याउँछु।
एउटामा चढ्ने कन्फिडेन्ट भयो, एउटामा झर्ने कन्फिडेन्ट भयो, सिद्धिगयो नि।
झर्ने गर्नु।
अनि
भएको पर्मिट छैन, पैसा छैन, कहाँ हो के केही पनि छैन। त्यसरी धेरै लामो काम छ, तपाईँ कुनै दिन रमाइलो हुन्छ। किनकि हामीले त आफ्नो लागि गऱ्यौँ गऱ्यौँ, साथीभाइ परिवारले धेरै दुःख पायो हाम्रो कारणले, न कसैले भने मान्ने, न उता सुत्न सकिने। साथीभाइलाई सोध्यो हुन्छ भनेको बौला छ क्या भन्छ। कति विदेशीले त यो उड्दै उड्दैन भन्यो, किनभने पखेटा बनाउने कम्पनीले साइन गर्दैन, यो डेमो बनाइदियो पखेटा,
ए
किनभने उड्छ उड्दैन, अब कहिले टेस्ट गरे भए पो उड्छ भन्नु, त्यहाँबाट यो सबै खसी पाल्ने हो कि हावा नपुगेर गरेको छैन।
कहिले टेस्ट नै गरेको छैन।
तर मेरो आफ्नै अनुसन्धान, मेरो आफ्नै उसले चाहिँ तर्कले चाहिँ के भन्छ, कुनै हालत यो खस्दैन, यो उड्छ।
अहिले चाहिँ हामी यो ठाउँमा जुन आउँछौँ नि, काठमाडौँबाट नजिकै छ, तर यहाँ आउनको लागि कसरी आइपुग्ने अनि यहाँबाट कसरी काठमाडौँ फिर्ता हुने त्यसको बारेमा केही प्याकेजहरू केही?
हजुर हो, यो प्याराग्लाइडिङ विधा नेपाल सरकारको कानुन अनुसार दुईवटा विधामा छ। अब यो खेलकुद पनि हो र संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको नियमअनुसार यो मनोरञ्जनात्मक हवाई वायु सेवा पनि हो। खास अहिले बाबु एडभेन्चर प्याराग्लाइडिङको एउटा शाखा चाहिँ हामीले खेललाई पनि विस्तार गर्दै र व्यवसायलाई, पर्यटनलाई पनि प्रवर्धन गरेर व्यवसायलाई पनि लाने उद्देश्यले गरेको हो। र अहिले हाल तत्काल हामीले व्यावसायिक उडानहरू चाहिँ काठमाडौँबाट लगभग एकदमै जामैमै पऱ्यौँ भने पनि 2 घन्टामा आइपुग्छौँ। काठमाडौँको मध्यलाई आधार मानेर, सुन्धारालाई आधार मान्यो भने 2 घन्टामा आउँछौँ, होइन भने 1 घन्टामा राम्ररी आइपुग्छौँ हामी यो ठाउँसम्ममा। यो ठाउँ
काठमाडौँको सुन्धाराबाट बढीमा 2 घन्टा होइन भने 1 घन्टामा हामी यो ठाउँमा आइपुग्छौँ।
हजुर आइपुग्छौँ। हजुर, हामी आउँदाखेरि चाहिँ अब तपाईँको यो चन्द्रगिरी हिल स्टेसन आउने बाटोबाट चाहिँ हामी चितलाङ जाने बाटो भनेपछि हामी सजिलो बुझ्न सक्छौँ।
आउनको लागि हाम्रो
देउरालीको भन्ज्याङमा ओर्लिसकेपछि दाहिनेतर्फ हामी मोडेपछि प्याराग्लाइडिङ स्टेसन आउँछ। र अर्को कुरो यहाँ चाहिँ हामीले अहिले विशेष यो हामीले पैसा कमाउने उद्देश्यभन्दा पनि हामी नमरेर प्रबन्धन गर्ने मुख्य उद्देश्यले चाहिँ नि गरेका छौँ। हामी नै मऱ्यौँ भने त फेरि हामी कसरी प्रबन्धन गर्न सक्छौँ र? तर तपाईँहरूलाई फेरि प्याराग्लाइडिङको नाममा चाहिँ नि एकदमै ठग्ने त्यो पनि होइन। अहिले विशेष गरेर हाम्रो पोखरामा 12,000 छ र अहिले यहाँ काठमाडौँवासीलाई विशेष गरेर यो सुरुवाती कालमा 8,000मा हामीले ओपन के भन्छ पिकअप र ड्रप चाहिँ हामीले पिकअप चाहिँ सोह्रखुट्टेमा एउटा स्टेसन, अर्को चाहिँ कलङ्कीमा छ भने हजुरहरूको आफ्नै साधनमा आउनुहुन्छ भने चाहिँ हामीले 7,200मा अहिले सुरुवातीमा गरेका छौँ। अब तपाईँहरूको मायाले साथ दियो भने यो ठाउँ तपाईँहरूकै मायाले जुन मेरो अघिको सपना भनिहालेँ, सकेनौँ भने पनि एसियन गेम गर्नुपर्छ र सबैको माया भयो भने वर्ल्ड कप यही ठाउँमा गर्नुपर्छ भन्ने जुन सपना तपाईँहरूको यो साथ भयो भने सफल कप डेफिनेटली हुन्छ।
भनेको काठमाडौँबाट यहाँ आइपुग्दाखेरिको टाइममा 7200 रुपियाँमा यहाँबाट प्याराग्लाइडिङ गर्न पाइन्छ, भेहिकलमा आउनुहुन्छ।
जो आफ्नै भेहिकलमा आउनुहुन्छ भने हो
अनि एउटा प्याकेजमै आउन चाहनुहुन्छ भने चाहिँ 8000 रुपियाँमा यहाँ आएर प्याराग्लाइडिङ गरेर एडभान्सर त्यो उत्सुकता बोकेर फेरि उत्सुकतालाई निभाएर फेरि अनि आफ्नो डेस्टिनेसनमा जान सक्नुहुन्छ।
हो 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 निभाएर हो हो हो। अझै हामीले अझै के गरेका छौँ भने किनभने यो व्यवसाय भनेको हामी बाबु एडभेन्चर विशुद्ध बाबु एडभेन्चरलाई मात्र नभएर सिङ्गो मकवानपुरको पर्यटन विकासको लागि र यहाँको होमस्टेदेखि लगायत अन्यसँग हामीले सहकार गरेको हुनाले हामीले उहाँहरूलाई चाहिँ 12,000 रुपियाँमा वान नाइट स्टे अनि प्लस उहाँलाई बेलुकीको डिनर अनि बिर्सन नसक्ने खालको क्षण जुन रात अनि बिहान खाजा खुवाएर हामीले काठमाडौँ पनि फर्काउँछौँ जुन प्याकेजमा। यो चाहिँ हामी सिङ्गो यो चितलाङ पर्यटन व्यवसाय यो प्याराग्लाइडिङ हामी सबै एक लागेर हामी कसरी हुन्छ जसरी हुन्छ यसलाई प्रवर्धन गर्नुपर्छ भनेर लागि परेका छौँ। हजुर।